हेलो साथीहरु, नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ म एकदमै हेल्दी चिकन लेग पिसको रेसिपी लिएर आएको छु। लागौँ भिडियोतिर। मैले चाहिँ 1 केजी चिकन लेग पिस लिएर आएको छु ठुल्ठुलो। अनि म चाहिँ एकदमै आज हेल्दी चिकन लेग पिस बनाउन गइरहेको छु। त्यही भएर मैले चाहिँ फर्स्टमा यसलाई पानीमा बोइल गर्दैछु। पानी उम्लिरहेको छ हैन। अनि त्यसपछि मैले यसमा अदुवा लसुनको पेस्ट हालेको छु, यसको मजाको यसको फ्लेभर आओस् भनेर हैन। अनि थोरै तोरीको तेल हालेर अब चाहिँ म एक एक गरेर लेग पिस सबै यसमा हाल्नेछु। चारवटा छ, मजाले सबै यसमा अटाउने गरेर मैले लेग पिस हाल्नेछु सबै। अनि लेग पिस सबै म हालिसकेपछि अनि माथिबाट स्वाद अनुसार नुन पनि हाल्नेछु। यसरी बनाउँदाखेरि चाहिँ हजुरको एकदमै तेल कम लाग्छ हैन। हजुरलाई हेल्दी खाने मन लाग्छ भने यसरी बनाएर खान सक्नुहुनेछ। एकदमै हेल्दी पनि हुन्छ, हजुरलाई फाइदा पनि हुनेछ है त। अनि अब हामीहरू लागौँ यसको पेस्ट बनाउनतिर। अनि यतातिर मैले लिएको छु एउटा बाउलमा मैले ठुलो चम्चा जति दही हालेको छु, अनि लसुन अदुवाको पेस्ट, अनि त्यसपछि यो चाहिँ हरियो नुन खुर्सानीको पेस्ट हो है, टिमुर हालेको नुन खुर्सानी, अनि त्यसपछि हरियो धनियाँ टिमुर हालेर बनाएको पेस्ट हो। अनि त्यसपछि मैले यसमा कश्मीरी लाल मिर्च हाल्दैछु। अनि बेसनको पिठो चाहिँ थोरै, धेरै नहाल्ने, थोरै बेसनको पिठो हालेर अनि त्यसपछि बेसार अनि जिरा धनियाँको धुलो, अनि मैले थोरै खुर्सानीको धुलो पनि हालेको छु। पिरो कतिको खाइन्छ हैन, मैले चिल्ली फ्लेक्स पनि हालेको छु। हजुरलाई कतिको पिरो मनपर्छ त्यही अनुसार हाल्न सक्नुहुनेछ। अनि यसलाई मजाले एकछिन मिक्स गरेर मिक्स गर्दै जाने। अनि हल्का यसमा पानी चाहिन्छ भने थोरै पानी मिक्स गर्ने, बिस्तारै हाल्ने पानी चाहिँ फेरि। अनि मजाले यसलाई मिक्स गरेर हाम्रो चाहिँ यो डो रेडी भइसकेको छ पेस्ट है, चिकनमा लगाउने। अनि यतातिर हाम्रो चिकन मजाले उम्लेर सबै पानी एब्जर्ब गरिसकेको छ। अनि चिकन पनि मजाले पाकेको छ के। यसरी नै हजुरले खान पनि सक्नुहुनेछ हैन, मोलेर नुन खुर्सानी मोलेर खान सक्नुहुनेछ। अनि म यसमा फेरि टमाटर हाल्दैछु थोरै, टमाटरको पनि पेस्ट बनाएको थिएँ। अनि माथिबाट थोरै कागती निचोरेर अब चाहिँ हामीहरू यसमा सबै मसला यो पेस्ट मिक्स गर्नेछौँ। मजाले चक्कुले काटेर भित्रभित्रसम्म यसलाई मजाले भित्रसम्म जाओस् के, अनि मजाको फ्लेभर पनि आउँछ। अनि कागती हालेको अलिअलि अमिलो पिरो हैन। अनि यसरी सबैमा मैले काट्दै अनि त्यसपछि मैले यो पेस्ट हालेको छु। सबै एक एक गरेर मैले यसरी नै बनाएको छु। अनि त्यसपछि मैले सबै यसरी बनाइसकेपछि यतातिर कराईमा मैले तोरीको तेल थोरै, धेरै हालेको छैन, तोरीको तेल मजाले तातिसकेपछि मैले सबै लेग पिसहरू एकैचोटि हालिदिएको छु। धेरै यसलाई पकाउनु पर्दैन किनभने यो पुरै बोइलमा पाकिसकेको छ। हल्का यसलाई यसको मसलाहरू, यसको मैले जो पेस्ट बनाएको छु नि त्यो मात्रै अलिकति हल्का पाकोस्, अलिकति फ्लेभर मिठो होस् भनेर मात्रै बनाएको छु हैन। हेर्नुहोस् एकदमै मिठो भएको थियो हैन। मेरो भाइलाई ललितलाई पनि एकदम मन परेको थियो। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ यदि हेल्दी खान मन छ भने है त। Okay, bye, thank you.